Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बौद्ध पिपलबोटमा रहेको कान्तिपुर एकेडेमी हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र आज माघ 21 गते अर्थात् आजबाट कान्तिपुर एकेडेमी हाई स्कुलले आफ्नो खेलकुद सप्ताह सुरु गरेको छ र केही समय अगाडि औपचारिक कार्यक्रम अथवा खेलकुद सप्ताहको औपचारिक उद्घाटन सम्पन्न गरिसकेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कान्तिपुर एकेडेमी हाई स्कुलका फाउण्डर प्रिन्सिपल बाल कुमार गुरुङ सर। अब म उहाँसँग कुराकानी गर्छु। Welcome sir, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब औपचारिक कार्यक्रम लगभग सकिसकेको छ र खेलहरू भइरहेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
बडो एउटा उल्लासमय वातावरण छ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले यो खेलकुद भनेपछि निश्चय नै रमाइलो मनोरञ्जन गर्ने र यो रमाइलो सँगसँगै विभिन्न सिप सिक्ने एउटा यो कार्यक्रम भएको कारणले एउटा खुसीको महसुस भइरहेछ। बालबालिकाहरू अत्यन्त उल्लासमय वातावरणमा खेलकुदमा सहभागी भइराख्नु भएको छ।
अब खेलकुद सप्ताहको औपचारिक उद्घाटन सकाइसक्नु भएको छ सर। अब औपचारिक उद्घाटनको लागि कसलाई निम्ता गर्नुभएको थियो र सँगै को को आउनु भएको थियो?
हामीले यो विशेष खेलकुदसँग सम्बन्धित कार्यक्रम भएको कारणले आजको हाम्रो यो ओपनिङ सेरेमोनीमा चिफ गेस्टको रूपमा खेलकुद विकास समिति काठमाडौँका अध्यक्ष ध्रुवराज न्यौपानेज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँले आजको कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ। त्यस्तै विशेष हाम्रो चाहिँ गेस्टहरूमा यो गोकर्णेश्वर म्युनिसिपालिटी वार्ड नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल, त्यस्तै नेसनल प्यासन काठमाडौँका जिल्ला अध्यक्ष विष्णु पराजुली लगायत अन्य विभिन्न चाहिँ अतिथिगणहरू यो हाम्रो ओपनिङ सेरेमोनीमा गेस्टको रूपमा सहभागी हुनुहुन्थ्यो।
अब खेलकुद सप्ताह कहिलेसम्म चल्नेछ सर हाम्रो?
अब हाम्रो यो हप्ताको बिहिबारसम्म यो चल्छ।
अब खेल भइरहेको छ र सँगै विद्यार्थीहरूको एक्साइटमेन्ट हामीले देखिरहेका छौँ। सरले अनुभूत गर्दा चाहिँ कस्तो पाइरहनु भएको छ?
यति बेर म एकदम आफ्नो मेरो बाल्यकालको चाहिँ सम्झना आइराखेको छ। वास्तवमा हामीलाई जुन अरू अहिले म्याचहरू हेर्छौँ, यो बालबालिकाको लागि ओलम्पिक जस्तो हो, यो एउटा ठुलो चाहिँ नेसनल गेम जस्तो हो। उहाँहरू एकदम चाहिँ बालबालिकाहरू अत्यन्त एक्साइटेड भएर गेममा कसरी जित्ने भनेर लागिराख्नु भएको छ होइन। हामी सायद विद्यार्थी हुँदा बालबालिका हुँदा यसरी नै खेल्थ्यौँ। त्यस्तै एउटा चाहिँ अहिले बालबालिकामा ठुलो एक्साइटमेन्ट देखिन्छ।
कुन कुन खेल छन् सर?
हामीले थुप्रै खेलहरू वास्तवमा खेलकुद मार्फत विद्यार्थी भाइ बहिनीहरूको यो मानसिक विकासका लागि, शारीरिक वृद्धि र विकासको लागि खेलकुद महत्त्वपूर्ण एकदम चाहिँ साधन हो। त्यसैले हामीले बालबालिकाका सबै तहका बालबालिकालाई सहभागिता होस् भनेर तिनवटा क्याटेगोरीमा विभिन्न खेलहरू समावेश गरेका छौँ। साना भाइ बहिनीहरूको लागि प्री प्राइमेरीका बालबालिकाको लागि एउटा क्याटेगोरीको, त्यस्तै प्राइमरी तहको र त्यहाँभन्दा माथिल्लो तहको लागि हामीले छुट्टा छुट्टै तिनवटा क्याटेगोरीमा गरेका छौँ। विशेष गरी सिनियर लेभलमा तपाईँको फुटबल, भलिबल, चाहिँ badminton, table tennis, chess, relay रेसहरू, short foot जस्ता यस्ता कार्यक्रमहरू समावेश गरेका छौँ। त्यस्तै यो प्राइमरी तहमा पनि म्युजिकल चेयर, जस्तै म्याथमेटिकल रेसहरू, अन्य धेरै रमाइलो गेमहरू त्यसमा समावेश गरेका छौँ। साना प्री प्राइमरीका बालबालिकाको लागि पनि उहाँहरूको उमेर सुहाउँदो थुप्रै गेमहरू हामीले यसमा यो समावेश गरेका छौँ।
विजयी विद्यार्थी तथा टिमको लागि कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
हामीले हरेक इभेन्टमा विजय हुने भाइ बहिनीहरूलाई चाहिँ पुरस्कृत गर्छौँ। त्यसका लागि हामीले विभिन्न मेडलहरू प्रदान गर्छौँ विजयी भाइ बहिनीहरूलाई। अब यो सामूहिक जुन टिममा खेल्ने खेलहरू छ, जस्तो फुटबल, भलिबल, यस्तो गेमहरूमा चाहिँ हामी चाहिँ ट्रफी पनि प्रदान गर्छौँ, साथै चाहिँ प्रमाणपत्र पनि दिन्छौँ।
अब यतिखेर प्राय स्कुलहरूले खेलकुद सप्ताह अथवा स्पोर्ट्स मिट विभिन्न क्याटेगोरी राखेर उहाँहरूले विद्यार्थीहरूलाई खेलमा सहभागी जनाइरहेका छन् र यसैको निरन्तरता अथवा भनौँ कान्तिपुर एकेडेमी हाई स्कुलले पनि गरेको छ। आजबाट यहाँले सुरु गर्नुभएको छ सर। अब यी र यस्ता विद्यार्थीको हकमा चाहिँ किन यस्ता कार्यक्रम आवश्यक छ जस्तो लाग्छ सर?
वास्तवमा हामीले एउटा व्यक्तिको सर्वाङ्गीण विकासको लागि एउटा पक्षलाई मात्रै ध्यान दिएर पुग्दैन। हरेक व्यक्तिको यो चाहिँ शारीरिक, मानसिक र सामाजिक विकासलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। त्यसैले यो खेलकुदको माध्यमबाट यो अनुशासनको महत्त्व जीवनमा के छ, कसरी सिपको विकास गर्ने भन्ने कुरा चाहिँ हामी सिकाउन सक्छौँ। वास्तवमा अहिलेको यो 21औँ शताब्दी जुन एउटा गतिशील छ, परिवर्तनशील छ, त्यसैले बालबालिकालाई हामीले एउटा पक्षलाई मात्रै ध्यान दिएर पुग्दैन, उहाँहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ हरेक पक्षलाई ध्यान दिनुपर्छ। त्यसैले खेल मार्फत तपाईँले विभिन्न बालबालिकालाई सिपहरू सिक्न सक्नुहुन्छ र त्यो सिपको प्रयोग गर्दै आफूलाई एउटा चाहिँ जिउनको लागि, जीवन जिउनको लागि एउटा त्यो चाहिँ खेलकुद कार्यक्रम सार्थक हुनसक्छ। त्यसैले हामीले यस्तो खेलकुदको माध्यमबाट बालबालिकाहरूलाई एउटा चाहिँ मनोरञ्जनका साथसाथमा यो शारीरिक र बौद्धिक विकासका लागि चाहिँ धेरै अवसरहरू प्रदान गर्न सक्ने भएकोले यस्तो खेलकुद कार्यक्रमहरू आयोजना गर्नु परेको हो र गरिरहेका छौँ।
कान्तिपुर एकेडेमी हाई स्कुलको अबको योजनाहरू के के छन्, के के गर्दै हुनुहुन्छ सर?
निश्चय नै हामी के छ भन्दाखेरि यो एउटा एकाडेमिक कार्यक्रम हाम्रो निरन्तर रूपमा चलिराखेको छ। लगभग यो एकाडेमिक सेसनको हामी अन्ततिर छौँ भने यो चाहिँ विशेष गरी यो सेसनको अन्ततिर हामी यो खेलकुदको कार्यक्रमलाई पनि चाहिँ गरिराखेका छौँ। खेलकुदमा विजयी हुने विभिन्न भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने, होइन, प्रोत्साहन गर्ने यो काम पनि गरिराखेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तमा यहाँहरू जुन चाहिँ यो मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले यो हाम्रो आवाजलाई हाम्रा आम दर्शकहरूकोसम्म पुर्याउन सहयोग गर्नुभएको छ। विशेष गरी खेलकुदमा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई अत्यन्त अनुशासित मर्यादित भएर खेल्नका लागि, सफलताका लागि म हार्दिक शुभकामना दिन्छु। त्यस्तै गरी कान्तिपुर एकाडेमीलाई माया गर्ने सम्पूर्ण अभिभावकज्यूहरू, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको बलियो साथ र समर्थनले हामीले अहिलेसम्म यो विद्यालयको कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छौँ र आगामी दिनमा पनि यहाँहरूको सहयोग निरन्तर रूपमा प्राप्त भइरहनेछ भन्ने अपेक्षा राखेको छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कान्तिपुर एकेडेमी हाई स्कुलको प्राङ्गणमा रहेर कान्तिपुर एकेडेमी हाई स्कुलले आयोजना गरेको खेलकुद सप्ताह केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र कुराकानीको लागि हुनुहुन्थ्यो कान्तिपुर एकेडेमी हाई स्कुलका फाउण्डर प्रिन्सिपल बाल कुमार गुरुङ सर। अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।